नमस्कार प्रिय मित्रहरू, आजको बसाइमा हामी कुनै पनि व्यक्तिको कुण्डली हेरेर त्यो व्यक्ति कुमार नै रहन्छ अथवा कुनै पनि कन्याको कुण्डली हेरेर ती कन्या कुमारी नै रहन्छन्, उसको विवाह हुँदैन भन्ने कुरा कसरी जान्ने भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी बताउन लागिरहेको छु। वैदिक ज्योतिषशास्त्रमा कुमार अथवा कुमारी योग भनेर व्याख्या गरिएको छ र यस्तो योग कुनै पनि जातकको कुण्डलीमा छ भने त्यस्तो व्यक्तिको विवाह हुन चाहिँ असम्भव हुन्छ र बिल्कुलै त्यस्तो व्यक्तिको चाहिँ विवाह हुने चान्स अत्यन्त धेरै कम हुन्छ भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। मैले पनि यी सूत्रहरूलाई विभिन्न कुण्डलीहरूमा परीक्षण गरेर तत्पश्चात हजुरहरूलाई बताउन लागिरहेको छु। विशेष गरेर व्यक्तिलाई संसारमा जन्मिसके पछाडि सन्तान अथवा दाम्पत्य जीवनको सुखको इच्छा अत्यन्त धेरै हुन्छ। कोही व्यक्तिहरूलाई धन सम्पत्ति धेरै कमाउने इच्छा हुन्छ भने कोही व्यक्तिहरूलाई मान सम्मान अत्यन्त धेरै कमाउने इच्छा हुन्छ। सोही कारणले गर्दा विवाह जीवन चलाउनको लागि, जीवनको दुःख सुखलाई साट्नको लागि अथवा चाहिँ नि हातेमालो गर्नको लागि व्यक्तिलाई दाम्पत्य जीवनको अत्यन्त धेरै आवश्यकता पर्ने गर्दछ। तर यदि कुण्डलीमा यस्तो प्रकारको योग छ भने त्यस्तो व्यक्तिलाई दाम्पत्य पार्टनरको सुख अथवा व्यक्तिको विवाह नै जीवनमा चाहिँ नहुने खालको स्थिति ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। अब यो चाहिँ नि योगहरूलाई अध्ययन गर्ने क्रममा सर्वप्रथम यदि कुनै पनि जातकको कुण्डलीमा चाहिँ चन्द्रमा र शुक्र एकै साथमा बसेको छ र त्यसमा शनि ग्रहको चाहिँ दृष्टि यदि छ भने त्यस्तो व्यक्तिको विवाह चाहिँ नि असम्भव हुन्छ भनेर वैदिक ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। कुण्डलीको जुनसुकै स्थानमा होस्, चाहे लग्नबाट 12औं भावमध्ये कुनै पनि स्थानमा यदि चन्द्रमा र शुक्र ग्रह सँगै बसेको छ एकसाथ, युति भनिन्छ यसलाई, चन्द्रमा र शुक्र ग्रह यदि कुण्डलीमा एउटै भावमा बसेको छ भने काहीँ पनि, जस्तो मानिलिउँ यदि कुनै पनि व्यक्तिको कुण्डलीमा चाहिँ छैटौँ भावमा चन्द्र र शुक्र बसेको छ र यहाँ बसेको चन्द्र र शुक्रलाई यदि चाहिँ यहाँ बसेको छ शनि, किनभने शनिको जम्मा तीनवटा दृष्टि हुन्छ, एउटा तेस्रो दृष्टि हुन्छ, अर्को सातौँ दृष्टि हुन्छ र अर्को दशौँ दृष्टि हुन्छ। यदि कुन मैले उदाहरणको लागि लेखिरहेको छु, जुनसुकै राशि भए तापनि कुण्डलीमा शनिको दृष्टि यदि चन्द्रमा र शुक्रको युति भएको ठाउँमा यदि शनि ग्रहको दृष्टि पर्यो भने त्यस्तो व्यक्तिको विवाह चाहिँ नि सम्भवै हुने गर्दछ। मानिलियो यसरी छैटौँ भावमा बसेको छ भने शनिको तीनवटा दृष्टि हुन्छ, जहाँ ग्रह बसेको छ त्यहाँबाट काउन्ट गर्न सुरु गर्नुपर्ने हुन्छ। पहिलो, दोस्रो, तेस्रो, तेस्रो दृष्टि परेको छ। यदि छैटौँ भावमा कुनै पनि व्यक्तिको चन्द्रमा र शुक्र बसेको छ र शनि ग्रहले दृष्टि दिएको छ भने यस्तो अवस्थामा व्यक्तिको विवाह हुँदैन। अर्को कुरा यदि चाहिँ यहाँ बसेको छ शनि भने पनि यसले चाहिँ नि पूर्ण दृष्टिले चाहिँ चन्द्रमा र शुक्र ग्रहलाई देख्ने गर्दछ, यसलाई सातौँ दृष्टि भनिन्छ। यस्तो अवस्थामा पनि व्यक्तिको विवाह चाहिँ नि हुँदैन भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। र अर्को चाहिँ नि यदि शनि ग्रह यहाँ बसेको छ भने यो अवस्थामा पनि शनि ग्रहले दशौँ दृष्टिले चन्द्रमा र शुक्र ग्रहलाई देखिरहेको हुन्छ, यस्तो अवस्थामा पनि व्यक्तिको विवाह चाहिँ नि असम्भव हुन्छ भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। जुनसुकै भावमा बसेको भए तापनि मैले उदाहरणको लागि चाहिँ नि छैटौँ भावमा राखेर हेरेँ, हजुरको कुण्डलीमा अथवा कुनै पनि हजुरकोमा नहोस्, सम्भवतः कुनै पनि व्यक्तिको कुण्डलीमा यस्तो प्रकारको योग नहोस्, किनभने विवाह गर्न व्यक्तिलाई अत्यन्त धेरै चाहना हुन्छ, मङ्सिर पनि आउन लागिरहेको छ होइन, विवाह चाहिँ नि जीवनको अत्यन्त महत्त्वपूर्ण पक्ष पनि हो। सोही कारणले गर्दा यदि चाहिँ नि कुण्डलीको जुनसुकै स्थानमा पनि यदि शुक्र र चन्द्रमा बसेको छ र शनि ग्रहको तेस्रो, सप्तम र दशम दृष्टिले यदि चाहिँ नि त्यसलाई देखेको छ भने त्यस्तो व्यक्तिको विवाह चाहिँ नि हुँदैन भनेर ज्योतिषशास्त्रमा बताएको छ। हजुरसँग कुनै पनि व्यक्ति कुण्डली हेर्न आएको छ, धेरैचोटि चाहिँ विवाहको प्रस्तावहरू आएको छ, छुटेको छ, कुण्डली हेर्दा यस्तो प्रकारका योगहरू यदि देखियो भने त्यस्तो व्यक्तिलाई हजुरले सिधै भनिदिन सक्नुहुन्छ, तपाईँलाई विवाहको सुख चाहिँ नि, विवाह चाहिँ नि तपाईँलाई भाग्यमा लेखिएको छैन। किनभने वैदिक ज्योतिषशास्त्रमा अथवा धर्मशास्त्रमा बताइन्छ, पूर्वजन्म सुयो विद्या पूर्वजन्म सुयो धनम पूर्वजन्म सुया नारी पूर्वेशु पुत्र पौत्रकम, अथवा भनेको के हो भने पूर्वजन्म सुयो विद्या, व्यक्तिले कतिको ज्ञानी विद्वान हुन्छ भन्ने कुरा पूर्वजन्ममै लेखिएको हुन्छ। पूर्वजन्म सुया नारी, व्यक्तिको दाम्पत्य जीवन कोसँग हुन्छ, कस्तो व्यक्तिसँग हुन्छ भन्ने कुराहरू पनि पूर्वजन्ममै लेखिएको हुन्छ भने पूर्वजन्म सुयो विद्या पूर्वजन्म सुयो धनम, व्यक्तिको धन सम्पत्ति कति कमाउँछ भन्ने पनि प्रारब्ध लेखिएको भनेको के हो भने तपाईँले गरेकै पूर्वजन्मको कर्म हो। लेखिएको भनेको यसले यति हुन्छ भनेर कसैलाई त्यसरी लेखेर भेदभाव गरेको भन्ने कुरा होइन, तपाईँले गरेको हिजोको हिसाब किताबको आधारमा तपाईँको चाहिँ नि भाग्यमा तपाईँको चाहिँ नि प्रारब्ध कर्म, शरीरको अन्त्य भइसके पछाडि तपाईँले गरेको जुन अकुमुलेटेड कर्म छ त्यो कर्मलाई चाहिँ नि हिसाब गरेर राख्दाखेरि तपाईँको कर्म यदि श्रेष्ठ छ भने तपाईँलाई प्राप्त हुन्छ धन सम्पत्ति पनि हिजोको कर्मबाट।
यसरी हामीले जान्नुपर्ने हुन्छ। अब यदि कुनै पनि दोस्रो योगको बारेमा म बताउन लागिरहेको छु, यदि कुनै पनि व्यक्तिको कुण्डलीमा यदि चाहिँ नि चन्द्रमा र शुक्र एकै साथमा बसेको छ र त्यहाँ मङ्गल ग्रहको दृष्टि छ भने, अघि मैले शनिको दृष्टि बताएँ, अब यदि मङ्गल ग्रहको दृष्टि छ, जस्तो कि चन्द्रमा यहाँ बसेको छ र यहाँनिर शुक्र पनि बसेको छ, चन्द्रमा र शुक्र बसेको छ भने मङ्गल ग्रहको तीनवटा दृष्टि हुन्छ, हामी सबैलाई थाहा छ। चौथो दृष्टि, सातौँ दृष्टि र आठौँ दृष्टि हुन्छ मङ्गलको। अब मङ्गलले यहाँ बसेको छ मङ्गल भने यसले यहाँ सप्तम दृष्टिले, सातौँ दृष्टिले देख्छ। यदि मङ्गल यहाँ बसेको छ भने यसले चतुर्थ दृष्टिले देखिरहेको हुन्छ र यदि मङ्गल द्वादश भावमा बसेको छ भने यसले पनि यहाँनिर आठौँ दृष्टिले देखेको हुन्छ। यदि कुनै पनि व्यक्तिको चन्द्रमा र शुक्र ग्रहलाई यदि मङ्गल ग्रहले देखेको छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिको विवाह चाहिँ सम्भव नै हुने गर्दछ। अत्यन्त धेरै चाहिँ त्यस्तो व्यक्तिको कुण्डलीमा म्याक्सिमम अथवा चाहिँ असम्भव त्यस्तो व्यक्तिको विवाह हुनको लागि चाहिँ सम्भव छैन भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। त्यसलाई कुमार अथवा कुमारी योग भनेर व्याख्या गरिएको छ। अब अर्को योगको बारेमा मैले दोस्रो योग बताएँ। विशेष त आज म 8-9 नौवटा योगहरूको बारेमा हजुरहरूलाई जानकारी दिन्छु। यदि कुनै पनि व्यक्तिको सप्तम भावमा शुक्र र बुध ग्रहको युति छ, चाहे जुनसुकै राशि होस्, तपाईँको 1 नम्बरमा पनि हुनसक्छ, 2मा नि हुनसक्छ, 3 4 5 6 7 12 नम्बरको अङ्कमध्ये कुनै पनि राशिमा यदि चाहिँ नि यहाँनिर शुक्र र बुध ग्रहको यदि युति छ, शुक्र र बुध ग्रहको युति छ र यो युतिमा जुनसुकै राशिमा भए तापनि यदि पाप ग्रहको प्रभाव छ भने, पाप ग्रहको प्रभाव केलाई भनिन्छ? विशेष गरेर यदि शनि ग्रहले यहाँ बसेर दृष्टि दिएको छ अथवा यहाँ बसेर दृष्टि दिएको छ अथवा यहाँ बसेर दृष्टि दिएको छ शनिले, शनिको तीनटा दृष्टि हुन्छ, मैले अगाडि पनि भने, तेस्रो दृष्टि छ अथवा चाहिँ सातौँ दृष्टि अथवा दसौँ दृष्टि छ, यसलाई पाप पीडित भनिन्छ। किन? नैसर्गिक रूपमा शनि ग्रह चाहिँ नि अशुभ ग्रह मान्ने गरिन्छ। कुण्डलीमा यदि लग्नेश छ अथवा त्रिकोणको मालिक छ भने त्यसलाई तात्कालिक रूपमा हामीले शुभ मानिए तापनि नैसर्गिक रूपमा चाहिँ हामीले यसलाई अशुभ मानिन्छ। यदि केतु ग्रहको दृष्टि छ अथवा राहु ग्रहको दृष्टि छ भने पनि त्यसलाई अशुभ मान्ने गरिन्छ भने यदि चाहिँ नि यहाँनिर सूर्य बसेको छ र यहाँनिर चाहिँ नि शनि बसेको छ, यस्तो अवस्थामा के हुन्छ? यस्तो अवस्थामा यसलाई पाप कर्तरी योग भनेर जान्नुपर्ने हुन्छ। यदि कुनै पनि व्यक्तिको चाहिँ नि शुक्र र बुध ग्रह यदि सप्तम स्थानमा बसेको छ र पाप कर्तरीमा अथवा पाप पीडित भएर बसेको छ भने त्यस्तो व्यक्तिको पनि कुमार अथवा कुमारी योग बन्ने गर्दछ। त्यस्तो व्यक्तिको विवाह चाहिँ नि हुँदैन भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। अब अर्को योगको बारेमा बताउनु पर्दाखेरि यदि कुनै पनि व्यक्तिको सप्तम भावमा चन्द्रमा, मङ्गल, शनि, शुक्र यदि चारवटा ग्रह बसेका छन् भने, यदि कुनै पनि व्यक्तिको सप्तम भावमा चन्द्र, शुक्र र मङ्गल शनिको यदि युति भएको छ भने यस्तो अवस्थामा पनि व्यक्तिको विवाह चाहिँ नि असम्भव हुने गर्दछ। त्यसलाई कुमार अथवा कुमारी योग भनेर वैदिक ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। यसरी हामीले चाहिँ नि सप्तम भावलाई दाम्पत्य जीवनको भाव मान्ने गरिन्छ। यो भावमा जब अशुभ ग्रहको अत्यन्त धेरै प्रभाव हुन्छ र विशेष त शुक्र ग्रहलाई प्रेमको अथवा दाम्पत्य सुखको भौतिक विषयहरूको कारक ग्रह मान्ने गरिन्छ। शारीरिक सम्पर्कको कारक ग्रह पनि शुक्रलाई मान्ने गरिन्छ। जब शुक्र पीडित हुने गर्दछ यस्तो अवस्थामा पनि व्यक्तिको दाम्पत्य जीवनको सुख प्राप्त गर्न अत्यन्त कठिनाइ हुन्छ। यदि कुनै पनि व्यक्तिको सप्तम भावको स्वामी ग्रह र द्वादश भावको स्वामी ग्रह यदि राशि परिवर्तन गरेको छ भने सप्तम भावमा जुन जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामीलाई सप्तमेश भनिन्छ। यो त हजुरहरूले पक्कै पनि जान्नुभयो होला। सप्तम भावमा यदि 1 र 8 लेखिएको छ भने त्यसलाई मङ्गल स्वामी भनिन्छ, 2 र 7 लेखिएको छ भने शुक्र स्वामी, 3 र 6 लेखिएको छ भने बुध स्वामी, 4 लेखिएको छ भने चन्द्रमा, 5 लेखिएको छ भने सूर्य, 10 र 11 छ भने शनि र 9 र 12 छ भने त्यसको स्वामी बृहस्पति भनेर जान्नुपर्ने हुन्छ। सप्तम भावको स्वामी ग्रह राशि परिवर्तन के हो पहिला यो बुझाइदिन्छु म हजुरहरूलाई। सप्तम भावमा मानिलिउँ कुनै पनि व्यक्तिको 11 नम्बरको अङ्क लेखिएको छ र यदि कुनै पनि व्यक्तिको द्वादश भावमा 4 लेखिएको छ, अब यो क्रमैसँग लेखिएको हुन्छ है, यहाँ 4 भएपछि 5 6 7 8 9 10 11, यसरी यदि सप्तम भाव र यसलाई द्वादश भाव व्यय भाव भन्ने गरिन्छ। व्यय भावको मालिक र सप्तम भावको मालिक यदि राशि एक्सचेन्ज गरेर बसेको छ भने भन्नुको मतलब 4 को मालिक के हो? चन्द्रमा। चन्द्रमा यहाँ आएर बसेको छ र सप्तम भावको मालिक के हो? सप्तम भावको कुम्भ राशिको मालिक शनि ग्रहलाई मान्ने गरिन्छ। यदि शनि ग्रह द्वादश भावमा गएर बसेको छ, यो अवस्थामा के हुन्छ? यो अवस्थामा द्वादश भावसँग व्यय भावसँग चाहिँ नि त्रिक भावको साथमा जब सप्तम भावको मालिकले राशि परिवर्तन गर्छ, यस्तो व्यक्तिले दाम्पत्य जीवनको सुख अथवा पतिको अथवा पत्नीको सुख प्राप्त गर्नको लागि अत्यन्त धेरै कठिनाई र असम्भव हुन्छ भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। यसलाई कुमार र कुमारी योग भनेर पनि ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। अब यदि कुनै पनि व्यक्तिको कुण्डलीको पञ्चम भाव, सप्तम भाव अथवा नवम भावमा यदि मङ्गल र शुक्र ग्रहको युति छ भने, यदि पञ्चम भावमा मङ्गल र शुक्र छ, यदि सप्तम भावमा मङ्गल र शुक्र छ, अथवा यदि नवम भावमा मङ्गल र शुक्र छ भने यो अवस्थामा पनि के हुन्छ, व्यक्तिलाई दाम्पत्य जीवनको जुन विवाहको सुख प्राप्त गर्न अत्यन्त कठिनाइ हुन्छ। व्यक्ति कुमार अथवा कुमारी रहेर चाहिँ नि जीवन बिताउनु पर्छ भनेर ज्योतिष शास्त्रमा व्याख्या गरिएको छ। मैले यो एक किसिम हेर्दाखेरि यसलाई सामान्य तरिकाले पनि मान्न सकिन्छ, तर यसलाई घटित गराएर हेर्दाखेरि धेरैवटा कुण्डलीमा चाहिँ नि यस्तो व्यक्ति विवाह नभएको व्यक्तिको कुण्डलीमा यस्तो प्रकारको योग चाहिँ प्राप्त भएको छ। हजुरले पनि कुण्डलीमा लगाएर हेर्नुहोला, चेक गरेर पनि हेर्नुहोला र त्यसको चाहिँ नि फिडब्याक पनि मलाई दिन सक्नुहुन्छ। यदि कुनै पनि व्यक्तिको पञ्चम, सप्तम अथवा यदि चाहिँ नि नवम भावमा मङ्गल र शुक्र ग्रहको यदि युति छ भने त्यस्तो व्यक्तिको विवाह चाहिँ हुँदैन, त्यस्तो व्यक्ति कुमार नै रहन्छ। त्यस्तो व्यक्तिको चाहिँ नि प्रारब्ध कर्मको आधारमा त्यस्तो व्यक्तिलाई दाम्पत्य जीवनको विवाहको पतिको र पत्नीको सुख चाहिँ प्राप्त हुँदैन भनेर व्याख्या गरिएको छ। अब अर्को योगको कुरा गर्नुपर्दा यदि कुनै पनि व्यक्तिको कुण्डलीमा शुक्र ग्रह चाहिँ यदि कर्कट राशि अथवा सिंह राशिमा बसेको छ, शुक्र ग्रह जो प्रेमको, विवाहको, दाम्पत्य जीवनको अथवा भोग विलासको चाहिँ एउटा फिजिकल रिलेसनको कारक पनि मान्ने गरिन्छ र विशेष गरेर चाहिँ बीजको कारक पनि मान्ने गरिन्छ। त्यस्तो शुक्र ग्रह चाहिँ यदि सिंह राशि भनेको 5 नम्बरको राशि अथवा कर्कट राशि भनेको 4 नम्बरको राशि, सिंह राशि कसको राशि हो? सूर्य ग्रहको राशि हो। सूर्य र शुक्रको बीचमा सम्बन्ध कस्तो छ? खराब छ सम्बन्ध। यदि चाहिँ नि 5 नम्बरको राशिमा शुक्र बसेको छ र यदि 4 नम्बरको राशिमा शुक्र बसेको छ, कुण्डलीको जुनसुकै भावमा बसे तापनि, र यदि चाहिँ नि त्यसको दुवै पक्षमा एकतिर सूर्य एकतिर चन्द्रमा बसेको छ भने, किनभने शुक्र ग्रह यसरी 4 अथवा 5 मा बसेको छ, यो कसको? शत्रुको राशि, शत्रुको घरमा बसेको छ शुक्र ग्रह, र एकतिर सूर्य छ जो शत्रु, अर्कोतिर पनि शत्रु। यो अवस्थामा शुक्र ग्रह अत्यन्त पीडित हुने गर्दछ। धेरै ठुल्ठुला कलाकारहरूको कुण्डलीमा, स्त्रीहरूको कुण्डलीमा पनि यो योग चाहिँ प्राप्त गर्ने गरिन्छ। सोही कारणले गर्दा विशेष गरेर कुनै पनि जातकको कुण्डलीमा सिंह राशि अथवा कर्कट राशिमा शुक्र ग्रह चाहिँ बसेको छ र त्यसको दुवै पक्षमा सूर्य र चन्द्रमा यदि चाहिँ नि कर्तरी बनाएर बसेका छन् भने त्यस्तो व्यक्तिको जीवनमा पनि विवाहको सुख अथवा पति पत्नीको चाहिँ नि सम्बन्ध विवाह त्यस्तो व्यक्तिले गर्न सक्दैन, कुमार अथवा कुमारी नै रहेर व्यक्तिले जीवन बिताउनु पर्छ भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। अब अर्को योग छ, यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सप्तम भावमा यदि बृहस्पति ग्रह 10 नम्बरको राशिमा बसेको छ भने, सप्तम भावमा यदि 10 नम्बरको राशि लेखिएको छ र 10 नम्बरको राशिमा चाहिँ नि यदि बृहस्पति ग्रह बसेको छ, बृहस्पति ग्रह सप्तम भावमा नीच राशिमा बसेको छ भने र त्यो अवस्थामा कुनै पनि व्यक्तिको चाहिँ शुक्र ग्रह पनि पीडित छ भने, शुक्र ग्रह यदि चाहिँ राहुको साथमा अथवा शुक्र ग्रह यदि शनिको साथमा, राहु केतुको साथमा छ भने यस्तो अवस्था, अथवा छैटौँ, आठौँ र बाह्रौँ भावमा यदि चाहिँ शुक्र ग्रह छ भने त्यस्तो अवस्थामा के हुन्छ भने व्यक्तिले कुमार अथवा कुमारी नै रहनुपर्ने हुन्छ। त्यस्तो व्यक्तिको जीवनमा विवाहको सुख चाहिँ प्राप्त हुँदैन भनेर लेखिएको छ। अब यसै स्थानमा यदि चाहिँ नि मीन राशिको शनि बसेको छ, 12 नम्बरको अङ्क लेखिएको छ र यहाँनिर शनि ग्रह यदि बसेको छ भने यो अवस्थामा पनि के हुन्छ, व्यक्तिको जीवनमा दाम्पत्य जीवनको सुख व्यक्तिले प्राप्त गर्दैन, व्यक्ति कुमार अथवा कुमारी नै रहनुपर्छ। सप्तम भावमा यदि मीन राशिको शनि अथवा मकर राशिको चाहिँ नि बृहस्पति बसेको छ भने व्यक्तिलाई जीवनमा कुमार अथवा कुमारी योग बन्ने गर्दछ कुण्डलीमा। अब यदि कुनै पनि व्यक्तिको कुनै पनि व्यक्तिको सिंह लग्नको कुण्डली छ, सिंह लग्नको कुण्डली छ र सिंह लग्नको कुण्डलीमा सप्तम भावमा 11 नम्बरको राशि हुन्छ र त्यो अवस्थामा यदि कुनै पनि व्यक्तिको पञ्चम भावमा गएर शनि बसेको छ यो अवस्थामा, अथवा कर्कट लग्नको कुण्डलीमा पनि सब सप्तम भावको मालिक शनि हुन्छ, यदि चाहिँ नि त्यो ग्रह चाहिँ नि पञ्चम भावमा गएर बसेको छ भने यस्तो व्यक्तिलाई कि चाहिँ विवाह नै हुँदैन यस्तो व्यक्तिको, यो चाहिँ कुमार अथवा कुमारी योगै भनेर यसको पनि व्याख्या गरिएको छ। यदि भयो भने पनि त्यस्तो व्यक्तिलाई दाम्पत्यको सुख अथवा सन्तानको सुख त्यस्तो व्यक्तिले प्राप्त गर्न सक्दैन, किनभने यहाँ शनि ग्रहलाई अत्यन्त खराब मान्ने गरिन्छ। यहाँ बसेको शनि ग्रहले तेस्रो दृष्टिले दाम्पत्य जीवनलाई खराब गराइदिन्छ, तहस नहस बनाइदिन्छ। यहाँ बसेको शनिले सुखलाई, आय आम्दानीलाई, व्यक्तिको इच्छा चाहनालाई पूर्ति हुन दिँदैन, ढिलो गराइदिन्छ। यहाँ बसेको शनिले दोस्रो भाव कुटुम्बको भावमा पनि यसले पीडा दिने गर्दछ। व्यक्तिको कुटुम्बमा विभिन्न प्रकारको चाहिँ कलह क्लेश अथवा कष्टहरू, दुःखहरू, धन सम्पत्तिमा चाहिँ विभिन्न प्रकारको चाहिँ समस्याहरू यस्तो व्यक्तिले जीवनमा सामना गर्नुपर्ने हुन्छ। कुटुम्बलाई पनि पीडित बनायो र व्यक्तिको चाहिँ विशेष गरेर चाहिँ मित्रहरू, दाजुहरू भनौँ, बन्धुवर्ग आदिहरूलाई पनि यसले चाहिँ समस्या बनायो र व्यक्तिको चाहना नै, किनभने सन्तानको पनि एउटा चाहना हो, दाम्पत्यको पनि एउटा चाहना हो, स्वयं प्रेमको भावमा त गएर बसेकै छ, त्यसले गर्दा यसले चारैतिरबाट व्यक्तिलाई पीडित गराउने गर्दछ। यो अवस्थामा पनि विशेष व्यक्तिको विवाह चाहिँ असम्भव हुन्छ, विवाह हुन सम्भावना चाहिँ अत्यन्त धेरै कम हुन्छ। यसलाई कुमार अथवा कुमारी योग भनेर वैदिक ज्योतिषशास्त्रमा व्याख्या गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा मैले हजुरहरूलाई कुण्डलीमा बन्ने कुमार अथवा कुमारी योग हामीले कसरी जान्ने, आजीवन कस्ता व्यक्तिहरूको चाहिँ विवाह हुँदैन भन्ने कुराहरू हामीले कुनै पनि व्यक्ति विवाहको लागि अत्यन्त धेरै प्रयास गरिरहेको छ तर पनि विवाह भएको छैन, कुण्डली पल्टाएर हेर्नुहोस्, यीमध्ये कुनै पनि योग यदि व्यक्तिको कुण्डलीमा छ भने त्यस्तो व्यक्तिको विवाह हुन चाहिँ असम्भव हुन्छ, किनभने कुमार अथवा कुमारी योग बनेको छ भनेर हामीले जान्नुपर्ने हुन्छ। मैले यो धेरैवटा कुण्डलीमा प्रयोग पनि गरेको छु। ज्योतिष एउटा प्रयोगको विषय पनि हो, त्यसले गर्दा हजुरले पनि प्रयोग गर्नुहोला र त्यसको प्रतिक्रिया मलाई चाहिँ नि कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।